इजरायलले गाजापट्टीमा भीषण आक्रमण गरेको छ। जनवरीको युद्धविरामपछि मंगलबार गाजापट्टीमा इजरायलले आक्रमण गर्दा एक मन्त्रीसहित कम्तीमा 326 जना प्यालेस्टाइनी मारिएका छन्। मंगलबार इजरायलले गाजा क्षेत्रभरि, जसमा दक्षिणी गाजामा खान युनिस र रफाह, उत्तरमा गाजा सहर र देर अल बलाह जस्ता मध्य क्षेत्रहरूमा भीषण आक्रमण गरेको अल जजिराले जनाएको छ। मारिएका मध्ये एकजना गाजामा हमासका उपगृहमन्त्री तथा उच्च पदस्थ सुरक्षा अधिकारी महमुद अबु वफाह लगायत बालबालिका र आम नागरिक रहेको हमासले जनाएको छ। जनवरी 19मा युद्धविराम सुरु भएदेखि गाजामा हवाई आक्रमणको यो सबैभन्दा ठूलो घटना हो। युद्धविराम विस्तार गर्ने वार्ताहरू सम्झौतामा पुग्न असफल भएपछि इजरायलले आक्रमण सुरु गरेको हो। इजरायली सुरक्षा बल आईडीएफले हमाससँग सम्बन्धित आतंकवादी क्याम्पमा आक्रमण गरेको दावी गरेको छ। हाम्रा बन्धक रिहा गर्न हमासले बारम्बार अस्वीकार गरेको र अमेरिकी राष्ट्रपतिका दूत स्टिभ विटकफ र मध्यस्थकर्ताबाट प्राप्त सबै प्रस्ताव अस्वीकार गरेको भन्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र रक्षा मन्त्री इजरायल काट्जले मंगलबार बिहान आक्रमणको आदेश दिएका थिए। हमासले युद्धविराम सम्झौता उल्टाएकोमा इजरायललाई विश्वासघातको आरोप लगाउँदै आक्रोशित प्रतिक्रिया दिएको छ। उसले गाजामा रहेका इजरायली बन्धक पनि जोखिममा परेको चेतावनी दिएको छ। इजरायलले आक्रमणको लहर सुरु गर्नु अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनसँग परामर्श गरेको व्हाइट हाउसले पुष्टि गरेको छ। आक्रमणमा अधिकांश महिला, बालबालिका र वृद्धहरूको मृत्यु भएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ।